पाल्हिनन्दन गाउँपालिकामा कोरोना अपडेट अहिले के कस्तो छ?
सम्पूर्णमा धन्यवाद कि सम्पूर्ण हाम्रा पालिनन्दनवासी लगायत देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइसँग एउटा मिडियाको माध्यमबाट भेट्ने जुन अवसर पाइएको छ त्यसमा विशेष तपाईँले धन्यवाद दिन चाहन्छु। कोरोनामा हामीले आज दुई महिनाभन्दा पहिलादेखि हामी निरन्तर लागिरहेका छौँ र कोरोनाका ठाउँ ठाउँमा हामीले विशेष किसिमका क्वारेन्टाइनहरू बनाएका छौँ र अहिले हामीले 6वटा वार्डमा क्वारेन्टाइन बनाएका छौँ। त्यसमध्ये हामीले हरेक ठाउँमा खान, बस्न र सुत्न उहाँहरूसँग राम्रो एकदम व्यवस्थित तरिकाले हामी बनाएका छौँ र हाम्रा पालिनन्दनवासीहरू लगायत देशमा नेपाली दाजुभाइहरू विभिन्न रुकुम, रोल्पा, कालीकोट, जाजरकोट, दैलेख, दोलखा, मुगलिङ, नुवाकोटका साथीहरू आउने गर्नुभएको छ। यहाँबाट हामीले उहाँहरूलाई ल्याएर यहाँ एकाध दिन राखेर उहाँहरूलाई आरडिटी चेक गरेर पठाउने पनि गरेका छौँ र गाडीको व्यवस्थापन गरेर पठाइ पनि रहेका छौँ। अस्ति मात्र हामीले लगभग 100 जनाभन्दा बढीलाई पठाइसक्यौँ। त्यो कुराहरूमा हामी एकदम हजुरहरूलाई अवगतै छ। अनि रह्यो कुरो हामीले अहिले समस्या परेको लकडाउन व्यवस्थित मधेस क्षेत्र भएको नाताले लकडाउन त छ, तर अब कृषिमा आधारित हामी भएको नाताले अलिकता गाह्रो परिस्थिति छ। यसमा हामीले सहज बनाउनको लागि, सहज परिस्थिति ल्याउनको लागि हामी विभिन्न कोणबाट भूमिका खेलेका छौँ र त्यसमा हामीले हाम्रा जन समुदायहरू, हाम्रा दाजुभाइ दिदीबहिनी पालिनन्दनमा बस्नुहुने सम्पूर्णले हामीलाई सहयोग गर्नुभएकै छ, त्यसमा गर्नुहुन्छ पनि, हामीलाई एकदम विश्वास छ। र आगामी दिनमा हामीले कसैलाई कोरोना लगाइहाल्यो भने हामीले आइसोलेसनको पनि व्यवस्थामा एकदम तीव्र गतिमा लागेका छौँ, आइसोलेसन बनाउँछौँ र नम्र किसिमका कोरोना लागेका व्यक्तिहरूलाई राख्छौँ। अप्ठ्यारो पर्यो, उहाँहरूलाई असहज भयो, उहाँलाई हामीले सम्बन्धित निकाय बुटवल, भैरहवा, भरतपुरका निकायहरूमा हामी पठाउँछौँ। र आगामी दिनमा हामीले विभिन्न स्वाब चेक गऱ्यौँ। अहिले आरडिटी चेक गर्दा 3 जनालाई कोरोना पोजिटिभ देखिएको छ। अब उहाँलाई हामीले स्वाब परीक्षणको लागि पठाइसकेछौँ। अब 2-4 दिनमा रिपोर्ट आउँछ अनि आइसकेपछि उहाँहरूलाई पनि अब कस्तो हुन्छ, त्यस्तो परिस्थिति आयो भने हामी आइसोलेसनमा राख्छौँ, नत्र घर पठाइदिन्छौँ। अनि रह्यो कुरो अहिलेको परिस्थिति लकडाउन रहिरहँदा खाद्यान्नका समस्याहरू धेरै छन्, धेरै परिस्थितिहरू बिग्रिएका छन्। दुई तल्ले घर छ, मलेसिया गएर साथीहरू घर बनाउनु भयो र यहाँ आएर खाद्यान्न छैन, त्यो परिस्थितिहरू एकदम जर्जर रूपमा छ। त्यसलाई पनि हामी निराकरण गर्नलाई हामी एकदम म लागिरहेको छु र हाम्रो गाउँपालिका एकदम लागिरहेको छ भन्ने कुरा अवगत गराउन चाहन्छु।
के छ तपाईहरुले यो लकडाउनलाई व्यवस्थित सँगसँगै राहत कोष पनि स्थापना गर्नुभएको छ प्रकोपको यो जटिल घडीमा, कति जति सङ्कलन भएको छ, कति जति पुगेको छ,
अब अहिलेसम्म हामीले लगभग 4-5 लाख रुपियाँको सामग्री लगायत आर्थिक पनि हामीले सहयोग जुटेको छ र त्यसमा हामीले के गरेका छौँ भने पहिलो चरण 18 लाखका 1800 घरधुरीलाई हामीले 1800-1900 घरधुरीलाई हामीले राहत वितरण गऱ्यौँ। अब पनि आवश्यकता हेरिकन हामीले वितरण गर्नेछौँ।
अनि के छ यहाँका स्थानीयहरू कोरोनादेखि कति सचेत छन्, कति त्रसित छन्, के छ अवस्था?
अब अहिले हाम्रो समाजमा तर्सित त हुनुहुन्छ।
विशेष गरी यो भारतसँग सिमाना जोडिएको हुनाले अन्य क्षेत्रबाट पनि पाइलनन्दनलाई विशेष हेरिन्छ।
हजुर
नवलपरासी जिल्लाको यो चाहिँ अब स्थानीय तहमध्ये अलिकति भारतसँग सीमा जोडिएको धेरै एरिया भएको क्षेत्र भएको हुनाले अन्य क्षेत्रले पनि विशेष चासो दिएका छन् कि उनीहरूलाई के भन्नुहुन्छ?
हजुर। अब विदेश हाम्रो 6वटा वाटामध्ये 4वटा वाटाहरू इन्डियासँग जोडिएको हो र जोडिएको भएको नाताले हाम्रो लगभग मोटामोटी 400 घर परिवार व्यक्तिहरू हाम्रो भित्रिसकेका छन् पालिनन्दनमा। अब विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि हामी जमर्को गरिरहेछौँ, ल्याएर उहाँहरूलाई सुरक्षित, किनभने उहाँहरू भनेको मेरो आफ्नै दाजुभाइ दिदीबहिनी हो, उहाँ मेरो आफ्नै इष्टमित्र हो। उहाँहरूलाई हामी आफ्नो पालिकामा ल्याएर व्यवस्थित ढङ्गले र उहाँहरूलाई चेक जाँच गराइकन हामी राख्नेछौँ। र आगामी देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूलाई मैले एकदम अनुरोध गर्न चाहन्छु, तपाईँहरू सुरक्षित बस्नुहोला। तपाईँहरूलाई हामी एकदम चर्चा परिचर्चा र त्यसको व्यवस्थापनमा हामी लागिरहेका छौँ, स्थानीय सरकार लागिरहेको छ। त्यही माध्यममा हामी केन्द्रसँग पनि अपिल गरिरहेछौँ। हामी हाम्रो पालिकामा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई हामीले ल्याइदिनुहोस्, सुरक्षित ल्याइदिनुहोस् र त्यसमा तपाईँहरू आउनुहुनेछ। मैले एकदम विश्वास लिएको छु र तपाईँहरूलाई आइसकेपछि हामी एकदम सुरक्षित यहाँ राख्नेछौँ।
के छ यो राहत वितरणका लागि लिन आउनेहरू कस्ता छन्, के छ राहत वितरणको माध्यम अहिले श्रमसँग जोडिएको छ, तपाईँ चाहिँ के गर्नुभएको छ श्रम र राहतलाई?
अब हिजोका दिनमा हामीले राहत वितरण गर्दा जस्तो जो व्यक्ति गरिब हुनुहुन्थ्यो त्यसरी दियौँ र अब जो श्रमसँग जोडिएको व्यक्ति विषय आइसक्यो त्यसमा अब जो व्यक्तिलाई हामी राहत वितरण गर्छौँ श्रमका कुराहरूमा हामी जोडेर श्रमसँग सम्बन्धित बनाएर त्यस्तो राहत वितरण गर्छौँ। जो श्रम गर्छ त्यसलाई हामीले राहत वितरण गर्नेछौँ।
भनेपछि अहिले राहतको कुनै त्यस्तो समस्या देखिएको छैन।
अब अहिलेसम्म त्यस्तो छैन, अब आयो भने हामी त्यसलाई पनि समस्याको समाधान गर्छौँ।
ठिक छ, अहिले गाउँले दर्पण अनलाइन टेलिभिजन हेरिरहनु हुने स्वदेश र विदेशका सम्पूर्ण नेपाली दाजुभाइ र तपाईँका गाउँपालिकावासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी र देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई मैले एकदम कोरोनासँग सुरक्षित रहनुहोस् र तपाईँहरू एकदम त्यहाँ समयलाई ख्याल गर्दै समय जुन अहिले प्रतिकूल आएको छ त्यसलाई हामी सामना गरेर अगाडि जानुपर्छ र आत्तिन हुन्न। जति कठिनाइ आए पनि हामी सिक्ने हो, जो आत्तिन्छ त्यो हुन्छ। हामी विचारसँग लडेर, विचार समयसँग लडेर हामी अगाडि बढ्नुपर्छ र तपाईँहरूसँग म दिपक गुप्ता तपाईँहरूको साथमा 24 घन्टा रहिरहनेछु र छु पनि। यति भन्दै सबैमा धन्यवाद र नमस्कार।
धन्यवाद।
धन्यवाद, नमस्कार।